आदरणीय सम्पूर्ण दर्शकहरू, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। उसो त तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, असार महिना तपाईँको लागि कस्तो रहेको छ, तपाईँहरूको आफ्नो पेसा व्यवसाय, जागिरी, नोकरी, देश विदेश, कृषि, हरेक जहाँ र जुन अवस्थामा हुनुहुन्छ त्यो पेसा व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। शुभ रङ, शुभ दिशा, असार महिनाका राम्रा दिनहरू, नराम्रा दिनहरू, नराम्रो ग्रहबाट बस्ने फलको बारेमा हामी चर्चा गर्छौँ र तपाईँको लागि शुभ अङ्क, शुभ सबै कुराहरू, कुन राशिसँग पार्टनर राम्रो, कुन राशिसँग नराम्रो, विविध विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। र म तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने, यो ब्रह्माण्डमा तपाईँको पृथ्वीमा बेला मौकामा गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले चाहिँ तपाईँको वर्षा हुन्छ। यो हामी तपाईँले चाहेर पनि हुँदैन। त्यस्तै हाम्रो यो पञ्चतत्त्वबाट बनेको शरीर छ, हाम्रा रुचि, चाहना, पेसा व्यवसाय पनि हाम्रो मनलाई परिवर्तन ग्रहले बनाउँछ। त्यसैले सबै मानिसलाई सगरमाथा चढ्न मन लाग्दैन, इन्ट्रेस्ट नै छैन, अरू चढेको हेर्ने र सुन्ने छ। सबै मान्छेलाई गीत गाउने मन पर्दैन, नाच्न मन पर्दैन, आफ्नो आफ्नो चासोको विषय हुन्छ। त्यो के हो भन्दा हाम्रो शरीर जुन पञ्चतत्त्वले बनिरहेको छ, हाम्रो कुन तत्त्वहरू चाहिँ सक्रिय छ, नवग्रहहरूले हामीलाई कस्तो खालको तपाईँको चाहिँ तत्त्वहरू दिइरहेको छ, हाम्रो ग्रहहरू कुन बलियो कुन कमजोर छ, त्यो आधारमा हाम्रा रुचि, चाहना, पेसा व्यवसायहरूमा निर्धारण हुन्छ। म एउटा कुरा तपाईँलाई अर्को जोडिहालेँ, हामी अहिले भाइरलको पछाडि बढी लाग्छौँ, टिकटकमा जान्छौँ, नराम्रो कुराहरू बढी हेर्छौँ, फेसबुकमा जान्छौँ, नराम्रो कुराहरू हेर्छौँ, घन्टौँ बिताउँछौँ। तर आफ्नै कुम्भ राशि हो, आफ्नै कुम्भ राशिको मासिक राशिफल 15 मिनट राशिफल भिडियो हेर्नलाई पनि भिडियो लामो भयो, गफ धेरै भयो भनेर तपाईँहरू आरोप लगाउनुहुन्छ। एक महिनाको राशिफल 2 मिनटमा सिद्धिन्न, महिनाको राशिफल 15-20 मिनटमा सिद्धिनु भनेको त एउटा राम्रो कुरा हो। त्यसैले तपाईँ धैर्य रहनुहोस्, टाइम दिनुहोस्, समय दिनुहोस्, आफ्नो राशिफल हेर्नुहोस्, धेरै कुराहरू जान्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, ज्योतिषीय कुराहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, च्यानल सब्सक्राइब गरेर बेलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर छ, यो नम्बर वाट्सएप नम्बर, यो नम्बर वाट्सएप नम्बर, वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, मजाले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्। हामी अप्ठ्यारो पर्दा ज्योतिषलाई हेराउँछौँ, हामी सप्ठ्यारो पर्दा ज्योतिषलाई हेराउनुपर्छ है। हाम्रो जीवन कता गइरहेको छ, हाम्रा ग्रहले हामीलाई के कुराहरू राम्रो दिइरहेको छ, त्यो कुराहरू जान्नुहोस्, जीवनमा अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिलाइ नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल कुम्भ राशि चर्चा गर्छु। सबभन्दा हामीले पहिलो कुरा के बुझौँ भने कुम्भ राशिको स्वामी ग्रह के हुन्छ? शनि ग्रह हुन्छ। तपाईँले कण्ठ गर्नुहोला, कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह हुन्छ। शनि ग्रह कहाँ छ? दोस्रो भावमा गएर बसेको छ। शनि भनेको के हो? शनि भनेको न्यायको कारक हो। शनि भनेको मान्छेलाई रोजगार र पेसा दिने हो। शनि आयुको कारक हुन्छ। शनि देश विदेश र फलामको कारक हुन्छ। त्यसैले हामीले शनि राम्रो भयो भने हाम्रो चाहिँ सबै कुराहरू राम्रो हुन्छ। अब लग्नको मालिक शनि दोस्रो स्थानमा गएर बस्यो भने धन कमाउने हो। तपाईँको लग्न आफ्नो शरीरको मालिक धन कमाउनतिर गइराखेको छ। अब धन त कमाउने हो, कहाँ हो? विदेशी स्थानको ग्रह शनि हो। विदेश गएर धन कमाउने, घरभन्दा बाहिर बसेर धन कमाउने, घरभन्दा बाहिरको कर्म गरेर धन कमाउने, त्यस्तो खालको यसले सिकाइरहेछ। त्यसकारण तपाईँहरू चाहिँ असाढ महिनामा घरभन्दा बाहिरको कर्म गर्नुहोस्। विदेश गइसक्नु भएको छ, विदेशमै कर्म गर्नुहोस्। विदेश जाने तयारीमा हुनुहुन्छ, विदेश जाने तयारी गर्नुहोस्। र तपाईँले लागि चाहिँ यो शनि ग्रहले अर्थोपार्जन धन कमाउनेतिर असार महिनामा तपाईँलाई प्रेरित गरिराखेको छ। अर्थोपार्जनतिर, आम्दानी हुनेतिर तपाईँलाई प्रेरित गरिराखेको छ। त्यस्तो खालको योगहरू बनाइरहेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 साल यस्तो खालको योगहरू तपाईँलाई बनिरहेको छ। अब दोस्रो कुरा हामी जान्छौँ। अब लग्नमा राहु गएर बसेको छ। लग्नको राहुले तपाईँले जति राम्रो बोल्नुहोस्, अरूले उल्टो बुझ्ने हुन्छ। तपाईँलाई अरूले हेर्ने दृष्टिकोण नराम्रो हुन्छ, तपाईँलाई आरोप लाग्न सक्छन्। त्यसैले हामी के गर्ने भन्दा असार महिनामा बोल्दा सतर्क रहने, अनावश्यक आरोपबाट जोगिने, विशेष ख्याल गर्नु पर्यो। लग्नको राहुले तपाईँलाई मान सम्मानमा आघात, है, तपाईँको बोली बानीहरू बिगार्दिन सक्छ। मुखैमा राहु गएर बसेको छ, तपाईँले मुखबाट राम्रो बोल्दा नि उल्टो जान सक्छ। त्यसैले असार महिनामा थोरै बोलौँ, धेरै गरौँ, हैन, अरूको कुरा सुनौँ, आफ्नो कुरा कम मात्रामा भनौँ। त्यति भन्ने हो भने जति पनि तपाईँको कुम्भ राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब लग्नको मालिक तपाईँको शनि दोस्रो भावमा गएर बसेको छ, त्यसैले नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले धन कमाउन सक्नुहुन्छ र पैतृक सम्पत्तिको लगानी लगाउने, विदेश जाने, लगानी लगाउने, व्यापार गर्ने त्यस्तो खालको छ। कमाइ हुन्छ, खर्च पनि हुने असार महिनामा कुम्भ राशि देखिएको छ भन्ने कुरा तपाईँलाई जानकारी दिएँ। तेस्रो भावमा बसेको तपाईँको मङ्गल ग्रह सप्तम स्थानमा गएर बसेको छ। तेस्रो भावमा गएर बसेको मङ्गल ग्रह सप्तम स्थानमा छ। तेस्रो भावमा तपाईँको शुक्र ग्रह छ। अब यो तेस्रो भाव भनेको दाजुभाइ हो, दिदीबहिनी हो, पराक्रम हो, खेल हो, हैन, तपाईँको चाहिँ पेसा व्यवसाय हो। त्यसैले यो शुक्र ग्रहले तपाईँलाई राम्रो दिन्छ। के कुरा राम्रो दिन्छ भन्दा दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउँछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक बनाउँछ, सुख दिन्छ। हेर्नु, सुख स्थानको ग्रह तेस्रो भावमा छ, त्यही भएर आफन्तको सुख, दाजुभाइको सुख, साथीभाइको सुखहरू प्राप्त गर्ने भयो शुक्रले। तेस्रो स्थानमा शुक्र बस्यो भने खेल, तपाईँ कला भनौँ न खेलाडी हुनुहुन्छ, खेल जगतमा हुनुहुन्छ, खेलाडी वर्गहरूको लागि राम्रो हुन्छ। शुक्र तेस्रो भावमा गएर बस्यो भने तपाईँ गीत क्षेत्रमा, गायन क्षेत्रमा हुनुहुन्छ, त्यस्तो क्षेत्रमा तपाईँलाई राम्रो सफलता लिन सकिन्छ। चतुर्थ स्थानको शुक्रले तपाईँलाई खेलमा राम्रो हुन्छ, गायन क्षेत्रमा राम्रो हुन्छ, राम्रो दिन्छ, प्रतियोगिताहरूमा सफलता लिन सक्नुहुन्छ, राम्रो रहनेछ भनेर भनिएको छ। तेस्रो भावमा बसेको शनि शुक्र ग्रहले धन पनि दिन्छ, किनभने तेस्रो भावबाट धन प्राप्त गर्ने देखिन्छ, अर्थ उपार्जन प्राप्त गर्न देखिन्छ। त्यो पनि सकारात्मक र राम्रो खालको योगहरू बनिरहेकै छन्, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब चतुर्थ भावको ग्रह शुक्र ग्रह तेस्रो भावमा गएर बसेको हुनाले तपाईँको घराइसी सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ समर्थन रहनेछ, मातृपक्षको सहयोगहरू जागृत रहनेछ। कुम्भ राशि राम्रो छ। अब पञ्चम स्थानमा सूर्य र बृहस्पति ग्रह बस्यो। सूर्य र बृहस्पति पञ्चम स्थानमा रहनु भनेको अब सूर्यले के गर्छ भन्दाखेरि तपाईँको पढाइ लेखाइ, यहाँनिर तपाईँको बौद्धिक क्षमता आदि कुराहरूलाई प्रतिनिधित्व गर्ने हो। आफ्नो मित्रको घरमा गएर बसेको हुनाले तपाईँहरूको लागि प्रेम प्रसङ्गहरू अगाडि बढ्न सक्छन्। अविवाहित हुनुहुन्छ, विवाहको कुराहरू अगाडि बढ्न सक्छन्। विवाह हुनुहुन्छ र यसले विवाहित हुनुहुन्छ भने बुढाबुढीको सम्बन्धहरू राम्रो नराम्रो दुइटै दिने भयो। सप्तम स्थानमा मङ्गल र केतु अङ्गारक दोष, माङ्गलिक दोष पनि रहेको छ। यसले मङ्गल र केतुले वैवाहिक जीवन र प्रेम लाई, दाम्पत्य जीवनलाई अलि बिगार्छ। त्यसैले यो राम्रो नराम्रो दुइटै खालको योग देख्यो। पञ्चम स्थानमा पढाइको कुरा हेर्छौँ। पढाइ चाहिँ बृहस्पति ग्रहले ठिकै दिन्छ। तपाईँ अब इन्जिनियरिङ विषय पढ्नुहुन्छ राम्रो, डक्टर लाइन पढ्नु भएको छ, सूर्यले डक्टर लाइन वन विज्ञान हेर्छ, मेजर अङ्ग्रेजी हेर्छ, राम्रो भयो। अब बृहस्पति म्यानेजमेन्ट, इन्जिनियरिङ, कानुन, पत्रकारिता, धर्मकर्म होइन, धार्मिक पत्रकारिता विषय पढ्नुहुन्छ, त्यो क्षेत्रमा कुम्भ राशिको लागि राम्रो छ। त्यसरी अगाडि बढ्न सकियो। सन्तान पक्षको पढाइ ठिकै रहनेछ। आफ्नो पनि बौद्धिक क्षमता पढाइबाट विदेश जान सक्नुहुन्छ। भाषा अध्ययन गरेर विदेश जानेहरू तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि के छ भन्दा राम्रो देखिन्छ। असार महिनामा शुभ र राम्रो खालको योगहरू बनिरहेकै छन्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेकै छन्। त्यसैले म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि कर्मशील भएर मेहनत भएर अगाडि बढ्न सफलता लिन सक्नुहुन्छ। बुध ग्रह छैटौँ स्थानमा छालाको समस्या, पेटसँग सम्बन्धित समस्याहरू आउनेछन्। असार महिनामा छालाको रोगहरू बढ्नेछन्। त्यसैले कुम्भ राशि छालासँग सम्बन्धित समस्याबाट जोगिनुको लागि तपाईँ अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। सप्तम स्थानमा मङ्गल र केतु पार्टनरले धोका दिन्छन्, पार्टनरमा काम नगर्नुहोस्। व्यापार व्यवसायमा पार्टनरमा घाटा नोक्सानी हुन्छ, ठेक्का पट्टामा हानि नोक्सानी हुन्छ, लग्नमा राहु छ, अनावश्यक आरोपहरू लाग्छन्, मुद्दा मामिला झमेलाहरू विविध कुराहरू तपाईँले खेप्नु पर्ने अवस्था रहनेछ। लग्नको राहु सप्तम स्थानमा मङ्गल र केतु चोटपटक दुर्घटनाको योगहरू बनिरहेका छन्। सवारी साधन सुख त हो, चलाउँदा चढ्दा ख्याल गर्नु पर्यो, चोटपटक दुर्घटनाको योगहरू बनिरहेका छन्। त्यसैले यी कुरामा विशेष सावधानी रहेर अगाडि बढ्ने। अब यहाँनिर मैले के बताउन खोजेँ भने राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनेहरूको लागि केही राम्रो छ। कर्मस्थानको मङ्गल सप्तम स्थानमा आएर बसेको हुनाले आर्मी, पुलिस, प्रशासन क्षेत्रमा जागिरी गर्नेहरूको लागि असार महिनामा शुभ रहेको छ।
आर्मी पुलिस जागिरी गर्नुहुन्छ, शान्ति सेनामा विदेश जान चाहनुहुन्छ, विदेशको योगहरू बनिरहेकै छन्। र आर्मी पुलिसमा जागिरी खानेहरूको लागि बढुवा मान सम्मानको योगहरू कुम्भ राशिको लागि राम्रो देखिन्छ। सप्तम स्थानमा मङ्गल र केतु गएर बसेको हुनाले कृषि क्षेत्रको पेसा व्यवसाय गर्नुहुन्छ। किसान दाजुभाइ आदि क्षेत्रमा राम्रो, इलेक्ट्रिकल, अग्निजन्य, होटेल व्यवसायहरू गर्नुहुन्छ, राम्रो सफलता लिन सक्ने कुम्भ राशि देखिन्छ। अब इन्जिनियरिङ, डाक्टर लाइनमा जागिरी नोकरी, IT क्षेत्रमा अध्ययन गर्नेहरूको लागि राम्रो, विदेशमा रहने कुम्भ राशिको लागि सकारात्मक रहनेछ। तर चोटपटकको सम्भावना, कमाइ हुने, धन खर्च हुने बनाइएको छ। विदेशमा रहनेहरूलाई त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। अब समग्रमा हामीले के बुझ्ने हो भने तपाईँहरूले समग्र बुझ्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आफ्नो मेहनत गर्नुहोस् है, आफ्नो पेसा व्यवसायमा निरन्तर रूपमा लाग्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। सोचे आँटेको कामहरू बन्नेछन्। यो शनि ग्रह 7.5 को दशा पनि चलिरहेको छ। तपाईँ कुम्भ राशिलाई शनि ग्रहले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, आफन्त विवाद, चोटपटक, दुर्घटनाको योग बनाउने भयो। त्यसैले शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो घत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र आदि बनाएर तपाईँले दान गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहनेछ। अब शनि ग्रहलाई राम्रो बनाउनुको लागि नीलम पत्थर रत्न धारण गर्न सक्नुहुन्छ। शनिबारको दिन आज घोडाको टापको फलामको औँठी पाउनुभयो भने तपाईँले घोडाको टापको फलामको औँठी बनाएर लगाउनु भयो भने धेरै राम्रो हुनेछ, शुभ हुनेछ। कुनै पनि बुढा पाखा, दुखी, गरिब, असहाय आदि माग्नेहरूलाई दान गर्नुहोस्, तपाईँलाई राम्रो र शुभ हुनेछ। कुम्भ राशिको लागि 8 अङ्क राम्रो रहेको छ, 7 अङ्क राम्रो, 3 अङ्क राम्रो, 1, 11 अङ्क, 9 अङ्क राम्रो रहेका छन्। चिट्टाहरू काट्नको लागि शुभ मानिन्छ। तपाईँलाई शुक्रबार शनिबार धेरै राम्रो रहेको छ। तपाईँको कर्कट राशिसँगको पार्टनरमा राम्रो हुँदैन, कन्या राशिसँगको पार्टनर राम्रो हुँदैन। कर्कट र कन्या राशिसँग विवाह र पार्टनर तपाईँको नगर्नुहोला। वैवाहिक जीवनमा तपाईँको कर्कट राशिसँग कुम्भ राशि नबाँधिदिनु होला, वैवाहिक जीवन बिग्रिन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिन्छ, कन्या राशिसँगको सम्बन्ध पनि तपाईँको बिग्रिन्छ। त्यस्तो खालको कुम्भ राशिको अवस्था यहाँनिर देखिएका छन्। यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्ने। त्यसै गरी तपाईँहरूको लागि विशेष के छ भन्दा पश्चिम दिशा राम्रो रहेको छ। शुक्रबार शनिबार धेरै राम्रो रहेको छ। र तपाईँको लागि अब यहाँले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने विशेष गरेर कुम्भ राशिले आजै सफलता प्राप्त गर्ने राम्रो हुन चाहनुहुन्छ भने लग्नमा राहु छ, लग्नमा राहु छ, सप्तममा मङ्गल केतु छ। राहुले नराम्रो नबनाओस् भन्नको लागि भैरव मन्दिरको दर्शन गर्ने, कुकुरलाई रोटी खानेकुराहरू दिने, बाँदरलाई खानेकुराहरू दिने, मिठाईहरू दिने, यी कुराहरू गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँलाई राम्रो हुन्छ। राहुले तपाईँको शौचालय, टोयलेटहरू सबै कुराहरू सफा गर्ने, घरमा रहेका अनावश्यक इलेक्ट्रिकल सामान, बिग्रिएका सामानहरू हटाउने, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो र शुभ हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब हामीले के बुझ्नु पर्यो भने तपाईँको कृषि क्षेत्रमा खेती किसान गर्नेहरूको कुम्भ राशि ठिकै छ, फलाम धातुको व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो छ, विदेशमा रहनुभएकाहरूको लागि राम्रो, विदेश जानेहरूको लागि ठिकै छ, आर्मी पुलिस फोर्स लाइन जागिरी नोकरी गर्नेको ठिकै छ, पढाइ क्षेत्र ठिकै, पुरै नराम्रो छैन, राम्रो नराम्रो ठिकै खालको तपाईँको कुम्भ राशि असार महिनामा देखिन्छ। त्यसैले तपाईँले आफ्नो गरिरहेको पेसा व्यवसाय दैनिक कार्यमा अगाडि बढ्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। अब यो असार महिना जुन छ तपाईँहरूको लागि राम्रो दिन कहिले छ म बताउँछु। राम्रो दिन बाहेक अरू सबै तपाईँको चाहिँ तपाईँको नराम्रो दिन पहिला म बताउँछु, त्यसपछि नराम्रो दिन बाहेक सबै कुराहरू राम्रो हुन्छ। अब नराम्रो दिन भनेको तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने कुम्भ राशिको 13 गते नराम्रो छ, 14 गते नराम्रो छ, 18 गते नराम्रो छ, 19 गते नराम्रो छ। त्यसै गरी तपाईँको लागि नराम्रो दिन भनेको 28 गते र 29 गते नराम्रो छ। यी बाहेक अरू दिनहरू राम्रा छन्। त्यसैले नराम्रो भनेको दिनहरूमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु पर्यो भने आफ्नो मनपर्ने देवताको नाम लिने र आफ्नो घरको कुलको स्मरण गर्ने, अग्रज व्यक्ति गुरुजन मान्यजन उहाँहरूको के गर्ने आशीर्वाद लिएर काम गर्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मेरो ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई रहनेछ। त्यसरी अगाडि बढ्नुहोला, राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता हो। तपाईँहरूको लागि निलो रङहरू राम्रो छ, कालो रङहरू राम्रो कुम्भ राशि। तपाईँहरूको लागि सेतो रङहरू अशुभ मानिएको छ र रातो रङहरू अशुभ मानिएको छ। अलिकति सावधानी भएर अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ।
पार्टनरमा काम नगर्नुहोला, पार्टनरले तपाईँलाई धोका दिनेछ। आफ्नो काम आफै गर्नुहोला, पैसा सापटी नदिनुहोला। दिएको पैसा ल्याउन गाह्रो हुने, ढिला हुने देखिन्छ। अनावश्यक लगानी र खर्च नबढाउनु, लगानी फस्ने, लगानी ढिलो उर्तिने हुन्छ, अलिकति समस्या देखिन्छ, त्यो कुरामा ख्याल गर्नुहोला। अब भने यहाँहरूको माझमा आज हामी विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं। यो मासिक राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, मोबाइलमा फोन गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो तपाईँले चाहिँ राशिफलहरू सधैँ हेर्ने र सुन्ने गर्नुहोस् र ज्ञानगुणका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी असार महिना शुभ र राम्रो बितोस्। नमस्ते, नमो नमः, जय ज्योतिषम।